एउटा ऐतिहासिक र अविस्मरणीय एउटा अभियानमा जुटे।
पढ्ने होइन त यहाँ। ल मैले राखेँ है त।
ल यस्तो सोफा मजाको रहेछ यहाँ।
साह्रो राम्रो रहेछ।
दर्शक महानुभावहरू, हामी धरान 17 साकेला सांस्कृतिक पार्कमा आइपुगेका छौँ र यहाँनिर चाहिँ यो पुस्तकालय भवन, साकेला पुस्तकालय भवनको आज उद्घाटन एवं हस्तान्तरण कार्यक्रम हुन लागेको छ। र आज कार्यक्रमको प्रमुख अतिथि मेयर हर्क साम्पाङज्यू पनि आइसक्नु भएको छ, यहाँ हामीले देखिरहेका छौँ।
के अरे
आउनुहोस् है लिएर लु।
कतिखेर जस्तो श्रीमती पनि आउनु पर्छ कि बहिनी? छैन। म चाहिँ यो अपाङ्ग छु। ज्यूलाई धेरै धेरै धन्यवाद दिएको छु।
कार्यक्रम सुरु गर्दै गरौँ न अब। लु ल, तपाईँले त्यहाँ शम्भु
म एकछिन घुमेर हेर्नु पर्यो। है।
3 वर्ष अगाडि किराँत राई यायोखा सुनसरीको जिम्मेवारी जब हामीले प्राप्त गर्यौँ, त्यो पछाडि हामीले ठुलो सानो गरेर थुप्रै भौतिक संरचनाको कामहरू गरेका छौँ र त्यसलाई सायद तपाईँहरूले यो साकेला पार्कको वरिपरि हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ। र त्यसैको उदाहरण यो पछिल्लो समय यो साकेला पुस्तकालय तथा अध्ययन तथा अनुसन्धान प्रतिष्ठान भनेर हामीले निर्माण गरेको छौँ र त्यसैको यो पछिल्लो एउटा उदाहरण हो, एउटा संरचना हो। र यो निर्माण भएको, भर्खरै निर्माण भएको यो भवन छ, यसलाई आज उद्घाटन तथा दाताबाट यसलाई हस्तान्तरणको कार्यक्रम पनि रहेको हुनाले यो विशेष समारोह कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुनको लागि म किराँत राई आयोखा सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी आजको यो विशेष ऐतिहासिक समारोह कार्यक्रममा प्रमुख अतिथिको रूपमा तपाईँ हामीले चिनेका, जानेका र चिरपरिचित धरान उपमहानगरपालिकाका आदरणीय मेयर प्रमुख हर्क साम्पाङ अर्थात् हर्कराज राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा धरान उपमहानगरपालिकाका निवर्तमान मेयर, त्यसै गरी किराँत राई आयोखाका पूर्व केन्द्रीय अध्यक्ष आदरणीय तिलक राईज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको रूपमा किराँत राई आयोखा केन्द्रीय समितिका आदरणीय उपाध्यक्ष दोर्पध्वज राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको रूपमा यस साकेला पुस्तकालयको मुख्य दाता आदरणीय लक्ष्मी शोभा राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। उहाँलाई म यस स्टेजमा निम्त्याउन चाहन्छु। हाम्रो आदरणीय दाता महानुभावहरू र किराँत राई आयोखालाई विश्वास गरेर धेरै हाम्रा आदरणीय ठुलो मनका धनी दाता महानुभावहरूको साथ सहयोगले गर्दा हामीले जति पनि यो साकेला पार्कहरूमा हामीले निर्माणको काम गरिरहेका छौँ र उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिन हुनको लागि किराँत राई आयोखा केन्द्रीय सचिव आदरणीय नगेश चन्द्र राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु र यस मञ्चमा आइदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी किराँत राई आयोखा केन्द्रीय सदस्य तथा सुनसरी इन्चार्ज आदरणीय मान भगत चामलिङज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
हाम्रो किराँत राई यायोखाले आजको दिन उद्घाटन र हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मञ्चमा अगाडि बसिरहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण आफ्ना आफ्ना तह र तब्काबाट आउनुभएका सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र सुनसरी जिल्लाको सिङ्गो टिमको तर्फबाट स्वागतम स्वागतम भन्दै यो मेरो स्वागत मन्तव्यलाई यहीँ अन्त गर्दछु। हस्, धन्यवाद। जय किराँत।
कार्यक्रममा म विशेष गरेर प्रमुख अतिथिज्यूबाट पानसमा बत्ती बालेर आजको यस कार्यक्रमको उद्घाटन गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु र पानसमा बत्ती सँगसँगै हेलम्बर हाङ जो काठमाडौँ भेल्लीमा 32 पुस्तासम्म आफ्नो राज्य व्यवस्था चलाएको एउटा इतिहास हामीले पढ्न पाइन्छ, भेट्न सकिन्छ, जसको पहिलो हाम्रो शासक राजा हेलम्बर हाङको मूर्तिमा पनि माल्यार्पण गरेर उहाँहरूले स्वागत गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। र अघि नै मैले भनिसकेको छु, हाम्रो ढोल आदरणीय विशेष अतिथि तिलक राईज्यूले, त्यसै गरी म झ्याम्टा हाम्रो माननीयज्यू र हामी जोरदार तालीले स्वागत गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हामी वास्तवमै आज एउटा ऐतिहासिक र अविस्मरणीय एउटा अभियानमा जुटेका छौँ र यो यदा कदा कहिलेकाहीँ हुने गर्दछ यस्तो विशेष कार्यक्रम। र आज हामीले यो कार्यक्रम गरिरहँदा विशेष धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय दाता महानुभावज्यूलाई। र हामी आज यो कार्यक्रम भव्य समारोह बीच गरिरहँदा हामीले आदरणीय हाम्रा दाता महानुभावहरूलाई हामीले वास्तवमा सम्झिनै पर्छ। र हाम्रो हेलम्बर हाङ हाम्रा राजा, यो किराँतीहरूको राजा मात्र होइन, यो नेपालकै प्रथम किराँत राजा हुनुहुन्थ्यो र उहाँलाई माल्यार्पण गरेर सम्मान गरिदिन हुनको लागि म दाता महानुभावज्यूहरूको आदरणीय सदस्यज्यूहरूलाई पनि म अगाडि आएर माल्यार्पण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रा दाता महानुभावज्यूहरू र हाम्रा स्वर्गीय दाता महानुभावज्यूको पनि अगाडि फोटो रहेको छ र उहाँलाई पनि उहाँको चिरशान्तिको कामना गर्दै म माल्यार्पण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। हामी वास्तवमा आज हामी जुन यो एउटा ऐतिहासिक कार्यमा जुटिरहेका छौँ र यो ऐतिहासिक कार्य काम जुटाइदिन हुनका लागि हाम्रा आदरणीय दाता महानुभावज्यूको ठुलो योगदान रहेको छ।
दर्शक महानुभावहरू, अहिले हामी यो भवनको उद्घाटन भइसकेको छ र यो पुस्तकालय मुख्य यस्तो छ। यो पुस्तकालय तल चाहिँ सांस्कृतिक हाम्रो चुलो, विभिन्न सामग्रीहरू देख्यौँ र अब भने यो माथिल्लो तला जहाँ पुस्तकालय दाताहरूले बनाइदिनु भएको, दाता पनि आउँदै हुनुहुन्छ ज्ञान शोभा राई।
पढ्ने रहेछ यहाँ, पढ्ने होइन?
हजुर, यहाँ पढ्ने हो। यता कम्प्युटर अन गरिदिनु पऱ्यो। यो चाहिँ ई लाइब्रेरीको लागि दुईवटा कम्प्युटर आउँछ।
ए
ए ई लाइब्रेरी,
अन गरिदिनु पऱ्यो।
ल यो पुस्तकालय हो दर्शक महानुभावहरू।
ल
हजुरले पनि
ग्रन्थ के चाहिएको छ?
आजदेखि
अब यहाँ आजदेखि आएर बसेर पढ्न पाइयो।
आएर एकदम एकदम
यहाँनिर चाहिँ पढ्ने होइन त यहाँ।
हजुर हजुर,
ल मैले यो राखेँ है त,
ल यस्तो सोफाहरू मजाको रहेछ यहाँ।
साह्रो राम्रो रहेछ।
यहाँ बसेर पढ्ने।
यहाँ बसेर पढ्ने।
हेर्नु कति तातो हुन्छ नि त, तर झिँगटी कति शीतल छ, होइन?
ए
यत्रो पानी पऱ्यो, छिरेन पानी।
है, ठिक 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 ठिक। यहाँ सिलिङ लाइन छ,
लाइन छ गाउँघरको पक्कै
फ्यान पनि चाहिन्छ होला, चाहिन्छ।
लाइन।
ठिक छ, प्रमोट गरेर लानुपर्छ।
अब यो चाहिँ तपाईँको पढ्ने मान्छेले तातो चिसो पानी खानुको लागि
ए
कफी पनि हो,
यो पनि हो।
चिसो तातो खाने।
तातो के खाने?
पानी हो कि कफी हो यो?
कफी, कफी पनि राख्नुहोस् न।
ए
Coffee, milk coffee, black coffee के खाने? चिनी खाने कि नखाने?
निशुल्क कि सशुल्क?
निःशुल्क। अब डोनेट बक्समा अब हाल्छ भने चाहिँ फेरि केही भन्दैन।
ओके ओके ओके। ए हो, रमाइलो रमाइलो कुरा गर्नुभयो, खुसी लाग्यो।
ल कफीको व्यवस्था छ यहाँ।
झरौँ कि एकछिन यसो एक राउन्ड आउँ, त्यो ढोका खोल्नु लु।
ए ए यहाँ बार्दलीमा निस्किनु पऱ्यो नि होइन?
बार्दैन। वाइफाई पनि फ्री छ।
ए
यहाँ वाइफाई फ्री, चिसो तातो पानी फ्री, कफी फ्री।
ल ल है, उताबाट यस्तो गर्नुपर्ने बेलाबाट दुधको पनि पुग्छ होइन।
पानीले गर्दाखेरि
ल दर्शक महानुभावहरू, आजदेखि साकेला पुस्तकालय एवं सांस्कृतिक यो जुन केन्द्र अध्ययन केन्द्र रहेको छ किराँत राई आयोगका जिल्ला कार्य समिति सुनसरी को स्वामित्वमा रहेको यो क्षेत्रमा साकेला सांस्कृतिक पार्क हो यो र यसको समुद्घाटन भइसकेको छ। दिवंगत पति पतिबहादुर राईको स्मृतिमा श्रीमती लक्ष्मी शोभा राईको सहयोगमा निर्माण भएको यो भवन एकदमै सुन्दर मौलिकता झल्किने गरी आकर्षक बनेको छ र यसको समुद्घाटन भइसकेको छ। तल्लो तलामा विभिन्न चुलादेखि लिएर विभिन्न सामग्रीहरू रहेको छ भने माथिल्लो तलामा पुस्तकालय रहेको छ। हाम्रो मौलिक संस्कृति अध्ययन गर्ने थलोको रूपमा।
ल ल ल छिटो, म त शास्ति भइसक्यो। खुट्टा त हुँदैन क्या।
प्रायः पहाडतिर मुढा हुँदैन, किरा मात्रै हुन्छ।
दाइ पड्केला है दाइ, फेरि पड्केला नि। यहाँनिर ढिक्की, ओखली, ओखल, हलो, जुवा लगायतको यस्तो सामग्रीहरू पनि राखिएको छ। एकदमै यो हाम्रो गाउँघरको हाम्रो विभिन्न साधन भनौँ, प्रविधि भनौँ, हाम्रा पुर्खाहरूले सिर्जना गर्नुभएको यसरी ढिकी कुटेर धानलाबाट चामल बनाउने होइन। यो ओखल छ, यहाँ ओखली छ, हलो जुवाहरू छ, जसले उत्पादन कृषि क्रान्ति गर्नुभएको थियो। यसरी हाम्रा पिता पुर्खाहरूले अचेल यसको सट्टामा विभिन्न आधुनिक प्रविधिहरू छ, तर त्यो समयमा यी प्रविधिहरूबाट चाहिँ हाम्रो जीवन निर्वाह गर्नुभएको हाम्रो पिता पुर्खाहरूले। दर्शक महानुभावहरू,
खोइ त बटुको बटुको बिना उद्घाटन हुन्छ।
कोही त वासिम वा खाना वा भाउजू
बटुको खोइ अब छ,
हजुर, वाचिप्पामा वा खाना छ वाचिम।
चुला
पुरा चुला सहित।
भित्र के केमा गर होला भन्दा बाहिरको मान्छेलाई अब खाली हात छोड्यो ढिक्कै यहाँ।
अलि उठेर
हो अब भयो नि, चाहियो त यो,
अलि पर
हो यो हो नि त। ल
चाहियो त अलिअलि त।
पर गएर यो साइडमा।
नाना दिनु त तपाईँले, फोटो तपाईँले दिनु त, नाना तपाईँ दिनु त,
खोइ खाना खाना।
तपाईँले
ल मेयरलाई पहिला ल टक्क त यो त खानै पर्छ है, यो त खानै पर्छ। ल यो ल उसलाई चुलामा यसो गरेर लु ल ल ल ल पहिला अब एउटा हाल्नु यहाँ ल तपाईँलाई ल
डुप्लिकेट
ल खानै पर्छ।
नमस्ते।
हजुर हजुर हजुर, खानु भएन फेरि म खुवाउँछु नि, बामिनाले खानु भएको छ नि।
खाइयो हजुर, खाइयो।
आजको त छोड्नु हुँदैन अलिकति पनि। आफ्नो खाएर हिँड्नु पर्यो। सबैजनाले अब उता सबैलाई केही नभए यसो छर्केर मात्रै दिनु पर्यो।
द्रौपदीलाई
अब नवीनलाई कहाँ अब तिन चुलाको साक्षी राखेर त्यसरी भन्नु त खै भाउजू, अब खै ल्याउनु न यहाँ।
तिन चुलाको साक्षी।
अध्यक्षलाई
खोइ हाम्रो राजन सर।
ल राजन खोइ यहाँ, खोइ म सबैजनालाई यो क्यामराम्यान
अरे
भाग्नु पाउँछ ल लु
मेरो हात दुइटै खाली छैन है।
लिनै पर्यो नाना। अनि यो बोतलै दिनु न।
हजुर, त्यो त लिनै पर्छ। बोतलै दिने ल।
थोरै थोरै।
पत्रकारज्यूहरू, पत्रकारज्यूहरू यो खानुपर्छ त।
मिठो। ल हामीले पनि चाख्यौँ आसुवासा।
फेरि यो खाने त फेरि खाना फेरि कहाँ हुन्छ यसरी?
यो चाहिँ
ल ल ल ल।